रामनारायण राम सन्देशवाहकहरूको कुरा भइरहन्थ्यो। उनीहरू सधैँ तपाईमा काम गर्नेछन्। यदि कुनै व्यक्ति आठमा बसिरहेको छ भने उनी त्यस आठमा अरू आठ थप्नेको प्रयास गर्नेछन्। यो कसरी भयो? उनी अरू केही थप्नेछन्। थपेर हेर्छ कि तपाईँ केमा निर्भर गर्नुहुन्छ, तपाईँ केमा विश्वास गर्नुहुन्छ। त्यस्तो कुनै व्यक्ति चिनेर तपाईमा प्रभाव पार्ने काम सन्देशवाहकले गर्नेछ। उनको एक मात्र काम भनेको दुवैको बीचमा गलतफहमी कसरी सिर्जना गर्ने हो। जसरी पनि अधिक हुँदा तिनीहरूलाई रोक्न टुटाउन सक्छ भने यो आध्यात्मिक संसारको नियम पनि हो। वास्तवमा पनि हाम्रै बीचमा यस्ता धेरै छन् जसले फुट हाल्न खोज्छन्। सन्देशवाहक केवल विदेशी शरीर मात्र होइन, वास्तवमा पनि हरेक व्यक्ति हरेकको सन्देशवाहक बनेको छ। को कसको साथी बनिरहन्छ, केहीले के काम गर्नेछ त्यो निश्चित छैन। हरेक व्यक्ति हरेकको सन्देशवाहक हो। सम्झनुहोस्, आमा मर्न लाग्दैछिन्, मर्दा भनिरहेकी छिन्, हेर्नुहोस्, तपाईँ जे गर्नुहोस् यो भगवानको पास जानुहुन्न। अन्तिम सास लिँदै गर्दा भन्छन्, यो त्यस्तो कमजोर बिन्दु हो कि काम बन्नेछ। यहाँ आमा नै सन्देशवाहक बनिन्। यसैले नियम छ, पहिले इतिहास हेर्छौँ। जो महान छन्, जो साथ लिनेछन्, तिनीहरूको इतिहास हेरौँ। तिनीहरूको मत यहाँको समाजमा तिनीहरू कसरी काम गर्नेछन्, यी दुवैमा विश्वास राखेर पूर्ण रूपले निर्भर भएर जानुहोस्। किनकि जन्मजात महान कुनै आश्रम वा प्रतिष्ठानमा जान्न चाहँदैनन्।